आज यस मंगोल भिजन साप्ताहिकद्वारा आयोजित हाम्रो आदरणीय दाई गायक दाई पृथी_मुखियाजीको गीत विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, सङ्गठनको प्रमुख अतिथि प्रेसिडेन्टज्यू र मूल सचिवज्यू लगायत अतिथिज्यूहरू र उपस्थित तमाम कार्यकर्ता साथीहरू, यहाँहरू सबैलाई मेरो अभिवादन छ। सबैलाई जय मङ्गोल। हाम्रो आदरणीय गायक पृथी_मुखिया दाई चाहिँ सङ्गठनको फाउन्डर महामानव डाक्टर गोपाल गुरुङज्यूको अत्यन्तै उहाँले रुचाउनु भएको गायक हो भन्ने कुरा चाहिँ मैले सङ्गठनको अहिलेको प्रेसिडेन्टज्यूबाटै मात्रै सुनेको हो, किनकि उहाँसँग हाम्रो धेरै उमेरको ग्याप छ। हामीले उहाँको गीत सङ्गीत चाहिँ प्रत्यक्ष रूपमा कहिले पनि सुन्ने मौका पाएनौँ र उहाँको गीत सङ्गीत चाहिँ प्रत्यक्ष रूपमा सुन्न पाउने यहाँनिर आदरणीय अग्रजजीहरू उपस्थित हुनुहुन्छ। र आज हाम्रो यहाँ उपस्थित रहनुभएका आदरणीय दाईहरूबाट उहाँले चाहिँ हिजोको समयमा अर्थात् 47-48 सालतिर चाहिँ इलाम र झापाको विभिन्न गाउँठाउँमा विभिन्न कुना कन्दरामा गीत गाउँदै हिँड्नुभएको भनिसके पछाडि हामीले सहजै रूपमा आकलन गर्न सक्छौँ त्यो बेलाको परिस्थिति सहज थिएन भन्ने कुरा हामीले सहजै रूपमा आकलन गर्न सक्छौँ, किनकि हामीले देख्दाखेरिको समयमा पनि त्यति सहज वातावरण थिएन भनेपछि हामीले देख्नुभन्दा दशकौँ अगाडिको परिस्थिति पक्कै पनि जटिल थियो भन्ने हामी आकलन गर्न सक्छौँ। र त्यस्तो परिस्थितिमा पनि उहाँले पैदल हिँडेर आफ्नो एउटा कला र गला बोकेर विभिन्न भेगहरूमा पुग्नुभएको त्यो खबर पाउँदाखेरि हामीलाई खुसी लागेको छ, गौरव महसुस भएको छ। त्यति मात्रै होइन कि म आफै पनि सङ्गठनको प्रचार प्रसारको क्रममा विभिन्न ठाउँहरू पुग्दाखेरि केही अग्रज दाईहरूले चाहिँ कुरा गर्नुहुन्थ्यो, पृथी_मुखिया भन्ने मान्छे चाहिँ यतिखेर कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्थ्यो कि साह्रै राम्रो गीत गाउनुहुन्थ्यो, बोल्दाखेरि चाहिँ अलिक भकभके, तर गीत गाउँदाखेरि चाहिँ नअड्किकन गाउनुहुन्थ्यो भनेर धेरै ठाउँ भनेको मैले सुनेँ। र मेरै बुवाले पनि उहाँको विषयमा यही कुरा गर्नुहुन्थ्यो, बोल्दाखेरि चाहिँ अलिकति भकभके बोल्नुहुन्थ्यो तर गीत गाउँदाखेरि चाहिँ नअड्किकन गीत गाउनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। र हाम्रो विशेष गरी सङ्गठनका प्रेसिडेन्टज्यूको पहलमा र मंगोल भिजन परिवारको टिमको साथीहरूको पहलमा चाहिँ पछिल्लो समयमा भए पनि उहाँसँग भेटघाट गर्ने एउटा अवसर जुरेको छ। र धेरै वर्ष अगाडि गीत गाएर हिँड्ने सङ्गठनलाई आफ्नो तर्फबाट एउटा कलाको माध्यमबाट, गलाको माध्यमबाट आफूसँग जे छ त्यही दिएर सङ्गठनलाई, सङ्गठनको फाउन्डर महामहिम डाक्टर गोपाल गुरुङज्यूलाई आफ्नो तर्फबाट सहयोग पुर्याउने आदरणीय दाईलाई धेरै वर्ष पछाडि पनि भए पनि उहाँको गीत विमोचन गरेर सङ्गठनले उहाँमाथि एउटा न्याय गरेको छ भन्ने हामीले महसुस गरेका छौँ। र योबाट हामीले के स्पष्ट हुन्छ भने सङ्गठनलाई योगदान गर्ने जो कोहीको पनि कुनै न कुनै कालखण्डमा भए पनि योगदानको कदर हुन्छ भन्ने एउटा विश्वास यो कार्यक्रमले जितेको छ भन्ने हामीलाई महसुस भएको छ। र दाइसँग हामीले धेरै अगाडि भेट्ने मौका त पाउँथ्यौँ होला, तर दाइको जीवनमा आएको उतार चढावको कारणले गर्दाखेरि पनि हामी लामो समयसम्म धेरै टाढा टाढा रहनु पर्यो जस्तो लाग्छ। मान्छेको जीवन हो, उतार चढाव भइरहन्छ। जे होस्, धेरै समय पछाडि भए पनि उहाँ सङ्गठनसँग जोडिने त्यो एउटा वातावरण मिलेको छ। यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई जय मङ्गोल।